नमस्कार अनि जय गोर्खा। सबैभन्दा पहिला भानु जयन्तीको धेरै धेरै शुभकामना सबैजनालाई। अनि दिल्लीका सबै संस्थाहरूलाई अग्रिमबाटै म माफी माग्न चाहन्छु। आज म मेरो अफिसको एक दुईवटा कामले गर्दामा दिल्लीदेखि बाहिर जानु परिरहेको छ र भानु जयन्तीको तपाईँहरूको प्रोग्राममा सामेल हुन सक्दिनँ है, त्यसै कारण पहिल्यैबाट माफी माग्छु। अनि साथसाथै हाम्रो विश्वभरि बस्नुभएको गोर्खा जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू सबैलाई र नेपाली भाषी जति पनि दिदीभाइ दाजुबहिनीहरू हुनुहुन्छ उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि एउटा सानो पक्ष पनि राख्न चाहन्छु कि मेरो लागि भानु जयन्ती र भानुभक्तको महत्त्व के हो। हामी सानो छँदाखेरि दार्जिलिङमा अहिले भानुभक्तको तपाईँले हेर्नुभयो भने दार्जिलिङमा ठुलो एउटा मूर्ति छ है, धेरै राम्रो छ त्यो मूर्ति। अनि त्योभन्दा पहिला त्यहाँनिर भानुभक्तको एउटा हाफ बस्ट मात्रै हुन्थ्यो है, एउटा ब्ल्याक मेटलमा बनिएको बस्ट लगाइएको हुन्थ्यो। त्यो बस्टलाई चाहिँ बनाउने मूर्तिकार हुनुहुन्थ्यो एजे थम्सनज्यू है। उहाँ सेन्ट पल्समा एउटा अर्कै मूर्ति बनाउनु आउनु हुँदाखेरि त्यति बेलाको हाम्रा भाषा सङ्ग्रामीहरूले रिक्वेस्ट गरेर उहाँहरूलाई हाम्रो पनि एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँको एउटा मूर्ति बनाइदिनुहोस् भन्दा उहाँले बनाइदिनु भएको त्यो मूर्ति हो है। त्यो मूर्ति कसरी बनियो भन्दाखेरि चाहिँ उहाँले त्यति बेला कहीँ पनि भानुभक्तको सायद नक्सा पाउन सक्नु भएको थिएन र त्यति बेला उपलब्ध थिएन। र उहाँले के गर्नुभयो भने गोर्खा जातिलाई रिप्रेजेन्ट गर्ने एउटा भानुभक्त नेपाली भाषाको आदिकवि हुनुभएकोले गर्दामा उहाँको स्वरूप चाहिँ कस्तो हुनुपर्छ भनेर चाहिँ उहाँ चौरस्तामा धेरै बेरसम्म बसेर सबै गोर्खाहरूलाई हेर्ने गर्नुहुन्थ्यो अरे है, सबैलाई विचार्ने गर्नुहुन्थ्यो अरे कि उसको फिचर्स चाहिँ कस्तो हुनुपर्छ, एउटा गोर्खाको फिचर कस्तो हुनुपर्छ भनेर है। अन्त उहाँले कसैको आँखा, कसैको नाक, कसैको कान, कसैको लिप्स, कसैको ज लाइन्स सबै कम्बाइन गरेर एउटा मूर्तिको सृजना गर्नुभयो। त्यो मूर्ति थियो भानुभक्तको मूर्ति जुन चाहिँ चौरस्तामा पहिला थियो है। त्यसै कारण भानुभक्त भनेको भानुभक्त एउटा जातको र एउटा समुदायको मात्र एउटा सानो जात जातमा टुक्रेको नभएर एउटा गोर्खाको कलेक्टिभ रिप्रेजेन्टेटिभ थियो। त्यो मूर्तिले हामी सबै गोर्खा जातिलाई बाँधिएको थियो, किनभने त्यसमा जति पनि दार्जिलिङमा देखा पर्ने त्यति बेला फिचर्सहरू थियो सबैलाई मिलाइएर भानुभक्तको एउटा स्वरूप बनाइएको थियो। त्यसै कारण मेरो लागि भानुभक्त हाम्रो लिटरेचरको आदिकवि हुनुहुन्छ है, नेपाली भाषाको आदिकवि हुनुहुन्छ, तर हाम्रो जातिलाई एकताको स्वरूपमा बाँध्ने एउटा ठुलो धागो र एउटा ठुलो प्रयास पनि हुनुहुन्छ। तर हामी सानो छँदाखेरि भानुभक्तको त्यो मूर्तिलाई उखालिएर फ्याँकियो है। त्यति बेलाको राजनीतिक माहौल, त्यति बेलाको राजनीतिकरण, मैले कसैलाई दोस्याएको होइन, अहिले यो गलत नसम्झिनुहोस् होला, मैले कसैलाई नराम्रो भनेको पनि होइन। त्यति बेलाको सायद माहौलै त्यस्तो छ र हामी मध्येमा एउटा चरित्र पनि त्यस्तै छ है। कसैले गरेको राम्रो कामलाई हामी अगाडि बढाएर लानुभन्दा जब त्यो मान्छेको टिन्योर खतम हुन्छ, त्यो मान्छेको राज खतम हुन्छ, त्यसलाई भित्काएर फेरि नयाँदेखि सुरु गर्ने एउटा हाम्रो प्रथा छ है। यसैले होला सायद हाम्रोमा कति धरोतलहरू धेरै राम्रोसँग बनिँदा बनिँदा भित्किएर गयो है। धेरै धेरै धरोतलहरू हाम्रो अझै राम्रो हुन सक्थ्यो तर भित्केर गयो, किनभने हामीले आफै भित्कायौँ। त्यो प्रथालाई हामीले अब चाहिँ फ्युचरमा चाहिँ रोक्नु सक्नुपर्छ है, किनभने एउटा जातिले कुनै पनि पिरियडमा चाहे त्यो नेता जो होस् उसको राम्रो पोजिटिभ नेगेटिभ दुइटै कन्ट्रिब्युसन हुन्छ है। उहाँको नेगेटिभ कन्ट्रिब्युसनलाई हामीले बिर्से पनि, हामीले छोडे पनि उहाँले दिनुभएको पोजिटिभ कन्ट्रिब्युसन्सहरूलाई हामीले भित्काउनु हुँदैन, किनभने त्यो चिज बनाउनुमा, त्यो चिज सपार्नुमा हाम्रै रिसोर्सेस लागेको हुन्छ नि, हामी जनताको पैसा लागेको हुन्छ, हाम्रो जनताको मेहनत लागेको हुन्छ र धेरै कुरोमा धेरै महत्त्व हुन्छ है। इतिहास तब मात्र बनिन्छ जब हामीले पुरानो चिजलाई सँगालेर नयाँ बाटोमा अझै बढ्दै जान्छौँ। यसरी आज भानु जयन्तीको दिन म तपाईँहरू सबैलाई रिक्वेस्ट गर्छु, हामी गोर्खा जाति हो है, हामी नेपाली भाषी गोर्खा जाति हो, हामी टुक्रा टुक्रामा नबाध्यौँ, सानो सानो वाद विवादमा नबाध्यौँ, हामी जात जातमा नटुक्रियौँ है, किनभने गोर्खा जाति नै त हो एउटा जाति जुन चाहिँलाई महाजाति भनिन्छ है। हामी भित्रमा जति नै डिफ्रेन्सेस भए पनि हामी क्युमुलेटिभ चाहिँ एउटा हो भन्ने एउटा भावना आज भानु जयन्तीको दिन हामीले हाम्रो मनमा रोपौँ र।
हाम्रो जति पनि पोलिटिकल लिडर्सहरू हुनुहुन्छ र फ्युचरमा आउनुहुने पोलिटिकल लिडर्सहरू हुनुहुन्छ, म सबैलाई यही रिक्वेस्ट गर्छु, हाम्रो युवा दाजुभाइहरूलाई पनि म यही रिक्वेस्ट गर्छु, कुनै पनि दिन कुनै पनि पोलिटिकल लिडर्सले तपाईँहरूलाई कुनै पनि तरिकाको आफ्नो सामान, आफ्नो बनाइएको सरकारी होस् या तपाईँको सोसियल होस्, कुनै पनि चिज भित्काउनु लाउँदाखेरि अगाडि बढेर नजानुहोस्, किनभने तपाईँले कसैलाई नोक्सान गर्नु हुँदैन। जस्तो त्यो भानुभक्तको मूर्ति जब भित्क्यो, न त बङ्गाल सरकारलाई नोक्सान भयो।